Okay, on. Let's start. 1, 2, 3, and let's go. Like.
सबै प्रेस र मिडियाको साथीहरूलाई हामी न्यानो अभिनन्दन गर्दैछौँ। आज चाहिँ हामी विशेष गरी हालैमा एउटा जघन्य अपराध जो ग्याङटकमा घटिएको थियो, जसले पब्लिक कन्सियन्सलाई पनि सक गरेको थियो, हामी पुलिसलाई पनि धेरै सकमा पारेको थियो र यस्तो हिनस अफेन्सलाई वर्कआउट गर्ने हाम्रो लागि पनि एकदमै टप प्रायोरिटी भइसकेको थियो। आज हामी चाहिँ त्यस अपराधलाई सल्भ गरेपछि चाहिँ तपाईहरुसँग यसको विषयमा डिटेल जानकारी दिनु चाहन्छौँ, घटनाक्रम कस्तो कस्तो भयो त्यो विषयमा पनि दिनु चाहन्छौँ। त्यो घटनाक्रम र अपराधको जानकारी दिनुभन्दा अगाडि म मेरो टिमलाई इन्ट्रोड्युस गर्नु चाहन्छु। दाहिनेपट्टि हुनुहुन्छ डिआइजी ग्याङटक रेन्ज श्री ताशी वंगल भुटिया, देब्रेपट्टि हुनुहुन्छ एसपी ग्याङटक तेन्जिङ लोडन लेप्चाज्यू, यता साथसाथै हाम्रो एडिसनल एसपी सोनम भुटियाज्यू हुनुहुन्छ, एडिसनल एसपी कोकोला म्याडम यहाँ हुनुहुन्छ इस्ट डिस्ट्रिक्टको, अनि मिङ्ग्युर भुटिया जो हालैसम्म चाहिँ एसएचओ सदर पिआई ऱ्याङ्कमा हुनुहुन्थ्यो, उहाँले आफ्नो प्रमोसन पनि पाउनुभयो र अहिले डिएसपी ऱ्याङ्कमा, तर still holding the charge of SHO Sadar. यो टिम अझै किन इन्ट्रोड्युस गर्नु जरुरी छ भन्ने चाहिँ यो जुन चाहिँ जघन्य अपराध थियो त्यसलाई सल्भ गर्नेमा यो डल्लै टिमको बहुत ठुलो हात छ, किनभने 4-5 दिन बहुत मेहनत गरेर यो सबै अफिसर्सले खटेर यो केसलाई सल्भ गरेको छ। तपाईहरुको जानकारीको लागि हाम्रोमा प्रथम सूचना चाहिँ 11th को थियो। 11 तारिकमा पहिलो सूचना हाम्रोमा आएको थियो, जसमा एउटा मिसिङ रिपोर्ट दिएको थियो। मिसिङ रिपोर्ट एक यङ माइनर गर्लको आएको थियो। आमाले आफ्नो छोरीको मिसिङ रिपोर्ट लेखायो र सदरले 363, हामी मिसिङ आउँदा चाहिँ किडन्यापिङको केस रजिस्टर गरेर नि आफ्नो इन्भेस्टिगेसन गर्छौँ। हामीले त मिसिङ रिपोर्टमा 363 मा गर्दै थियो र हाम्रो लेडी अफिसर, किनभने गर्लको केस हो, सब इन्सपेक्टर नर्की लाचेनपाले त्यो मिसिङ रिपोर्टलाई फलो गर्दै थियो। 2-3 दिनमा डाउट चाहिँ डेफिनेटली यो हुनु थालेको थियो, किनभने कति रिपोर्ट्समा आउँदै थियो त्यो मिसिङ केटीलाई चाहिँ कुन चाहिँ एरियामा देख्यो भन्ने, कहीँ रिपोर्ट आउँदै थियो कुन चाहिँ एरियामा देख्यो, फेरि कस कसले होइन के के हुनसक्छ भन्ने खालको पनि यहाँ हामीलाई चाहिँ सूचना गर्दै थियो, तर पुलिसलाई क्लियर थिएन कि के भइसकेको छ। तर बिस्तारी बिस्तारी जस्तो 12 तारिक बित्दै गयो, 13 तारिक बित्दै गयो, त डेफिनेटली मनमा हुन थाल्यो कि अहिलेसम्म चाहिँ स्पेसिफिक क्लु नपाउँदा चाहिँ त्यो माइनर गर्ललाई के भएको छ भन्दाखेरि 14th 14 तारिकमा चाहिँ हामीले एउटा स्पेसिफिक इन्फर्मेसन पायो, जहाँ लिन्दोक ओपीमा एकजना घाँस काट्नेले इन्फर्मेसन दियो कि एउटा यङ माइनर गर्लको लास भेटाइएको छ लिन्दोक जाने बाटोमा नर्सरी, जो पाङथाङ नर्सरी छ त्यहाँदेखि लगभग 1 किलोमिटर टुवर्ड्स लिन्दोकमा एउटा डेड बडी भेटाइएको छ एउटा यङ माइनर गर्लको। त्यति बेला चाहिँ हाम्रो सब इन्सपेक्टर नर्की लाचेनपा उहाँ गयो र उहाँले चाहिँ त्यहाँदेखि चाहिँ त्यसको विषयमा डिटेल सूचनाहरू ल्याएर आफ्नो डिस्ट्रिक्ट एसपी र उहाँको टिमलाई प्रोभाइड गर्यो। त्यो आइसकेपछि अब हामीले चाहिँ एउटा युडी केस रेजिस्टर गरिदियो 14th एउटा अननेचुरल डेथ, because त्यति बेला चाहिँ के भएको छ, कस्तो भएको छ, मारेको छ कि के हो भन्ने याद हुँदैन। सो फर्स्टमा सदर थानामा 14th एउटा युडी केस रेजिस्टर भयो। त्यहाँदेखि जब चाहिँ बडी चाहिँ पोस्टमार्टमको लागि पठायो त्यति बेला चाहिँ हाम्रो डिस्ट्रिक्ट एसपीले डक्टरसँग बात मार्दा चाहिँ, because postmortem report आउनु त टाइम लाग्छ, तर डक्टरले धेरै जानकारी दियो कि यो त मर्डर हो डेफिनेटली, किनभने स्ट्राङ्गुलेसन थियो। अनि साथसाथै त्यति बेला इन्भेस्टिगेटिङ अफिसरलाई, एसएचओलाई, एडिसनल एसपीलाई, एसपीलाई यो प्रकारको इन्डिकेसन्स चाहिँ मेडिकल डक्टर्सबाट आयो कि यसमा इन्डिकेसन सेक्सुअल असल्टको पनि हुँदैछ। यो कुरा हुँदा चाहिँ डेफिनेटली अब चाहिँ पुलिसको लागि ओफेन्सको सिरियसनेस 5 गुणा बढिसकेको, किनभने पहिला त एकजना मिसिङ रिपोर्टमा चल्दै थियो, त्यति बेला यो पनि याद थिएन कि 11 तारिकको मिसिङ केटी र 14 तारिकमा लिन्दोक जङ्गलमा पाउने केटी सेम हो कि होइन। पहिला त यो कन्फर्म गर्नुपर्ने थियो। त्यति बेला डिस्ट्रिक्ट पुलिसले जुन चाहिँ मदरले हामीलाई मिसिङ रिपोर्ट दिएको थियो, मदरलाई चाहिँ फोटो देखायो, because body चाहिँ अलिकति त्यस्तै डिकम्पोज पनि हुँदै थियो, हामी चाहन्थेन कि उहाँलाई चाहिँ। सो हामीले फोटोग्राफको साथमा र एउटा लगाइएको लकेटको साथमा चाहिँ कोरोबोरेसन गर्यो। त्यति बेला यो क्लियर भयो 14thमा कि जुन चाहिँ भेटाएको लास छ, यो चाहिँ 14thमा भेटाएको लास र 11मा दिएको मिसिङ रिपोर्टको मर्ने केटी चाहिँ सेमै हो। त्यहाँदेखि चाहिँ जब डिस्ट्रिक्ट एसपीलाई डक्टरले इन्डिकेट गर्यो कि यसमा त सेक्सुअल असल्टको कुरा पनि हो, त्यहाँदेखि चाहिँ यसमा डिस्ट्रिक्टको सिनियर लिडरसिप इन्भल्भ हुन थाल्यो। डिस्ट्रिक्ट एसपीले डिजिपीदेखि नै लिएर हामी सिनियर अफिसर्सलाई यसको विवरण दियौँ र अब चाहिँ हाम्रो डिजिपी महोदयबाट, किनभने यहाँ त सेक्सुअल असल्ट एन्ड मर्डरको कुरा आयो, त्यहाँदेखि डिजिपी महोदयले यो ओफेन्सको सिरियसनेस हेर्दा एउटा स्पेसल इन्भेस्टिगेटिङ टिमको गठन गरिदियो, जो स्पेसल इन्भेस्टिगेटिङ टिम यही सबै अफिसर्स अहिले सिनियर जो हुनुहुन्छ। हेर्नुहोस्, पहिला केस सब इन्सपेक्टर नर्की लाचुङपाले डिल गर्दै थियो मिसिङमा, त्यहाँदेखि युडी केस आउँदा पनि सदरको लेभलमा डिल गर्ने कुरा हो। तर जब केस चाहिँ मर्डरमा परिणत भयो, कन्भर्ट भयो, त्यति बेला स्पेसल इन्भेस्टिगेटिङ टिममा डिआइजी रेन्जदेखि नै एसपी इस्ट र यो समस्त टिम चाहिँ आयो र त्यति बेला चाहिँ हामीले डिएसपी मिङ्ग्युरलाई यो केस चाहिँ सौँपिदियो, because यो मर्डर र सेक्सुअल असल्टमा पनि यसमा इन्डिकेसन आउँदै थियो। अब हेर्नुहोस्, हाम्रो लागि टोटल ब्लाइन्ड मर्डर केस थियो, किनभने जब मदरलाई सोध्यो, जब फादरलाई सोध्यो, उहाँको कति हामीलाई चाहिँ बहिनीहरू के के रिलेटिभ्सहरूलाई पनि हामी क्वेसन गर्दै थियो, तर उहाँहरूलाई केही थाहा थिएन। अब ठुलो कुरा चाहिँ के आयो कि यो लिन्दोकपट्टि डेड बडी भेटाउँदा चाहिँ एक टिम लिन्दोकमा गएर सोधीखोजी गर्दा चाहिँ त्यहाँको पब्लिकले के भन्नु सकेन, यति नै यहाँ चाहिँ एउटा डेड बडी भेटायो भन्ने त्यही इन्फर्मेसन मात्रै हुँदै थियो। सो म किन भन्दैछु भने पुलिस चाहिँ एउटा ब्लाइन्ड केसमा अघि बढ्दै थियो, किनभने कोही क्लु थिएन। यति नै क्लु हो, एउटा यङ माइनरको चाहिँ मर्डर भइसकेको छ र डक्टरले थप त्यसमा चाहिँ इन्फर्मेसन दिएको छ कि सेक्सुअल असल्ट पनि भएको छ। अब पुलिसको डिफ्रेन्ट टिम्सहरू बनाएको थियो। यो डिफ्रेन्ट टिम्सलाई काम दिनु परेको थियो, because अब थुप्रो एस्पेक्ट्स चाहिँ कभर गर्नुपर्ने थियो। कोही टिमले चाहिँ सिसिटिभिज चाहिँ डिफ्रेन्ट ठाउँको चाहिँ हेर्दै थियो, कोही टिमले चाहिँ जुन चाहिँ call dump data, CDR analysis, mobile फोन्सको records track गर्दै थियो, कोही टिम चाहिँ डिफ्रेन्ट ट्याक्सी स्ट्यान्ड्समा गएर ट्याक्सी युनियन्स एसोसिएसनसँग बात गर्दै थियो, किनभने यो इन्फर्मेसन आउँदै थियो कि त्यो जुन चाहिँ गर्ल छ त्यो कुनै न कुनै चाहिँ सायद भेहिकलमा नै चढेर त्यहाँ गएको छ भनेर इनिसियल इन्फर्मेसन थियो। तर अब यो कन्फर्म केही थिएन, यसमा कन्फर्मेसन पनि थिएन। अब ट्याक्सीमा गएको हो कि प्राइभेट भेहिकलमा गएको कि कुन पारा चाहिँ जो केटी चाहिँ यता बस्ने, हाम्रो तामाङ गुम्पाको छेउमा बस्ने उहाँसम्म कसरी गयो भन्ने चाहिँ हेर्नुहोस्। So degree of difficulty was very high यसमा। सो बिस्तारै बिस्तारै चाहिँ डिफ्रेन्ट टिम्सले आफ्नो इन्फर्मेसन दिँदै गयो र यो स्पेसल इन्भेस्टिगेटिङ टिमको एउटा कुरा के थियो कि यिनीहरू चाहिँ हरेक 4-5 घन्टाको बादमा फेरि आफै बसेर चाहिँ डिफ्रेन्ट टिमले जो जो इन्फर्मेसन ल्याउँदैछ त्यसलाई बसेर चाहिँ आपसमा डिस्कस गर्थ्यो, एनालाइज गर्थ्यो, किनभने डिफ्रेन्ट टिम्स जाँदैछ, डिफ्रेन्ट अफिसर्स जाँदैछ, त दाहिने हातले के गर्दैछ देब्रे हातलाई याद हुनुपर्ने हो। त्यो गर्दै जाँदा गर्दै जाँदा हामीलाई चाहिँ लिड्स हुनु थाल्यो। लिड्समा एक इम्पोर्टेन्ट लिड आउँदै थियो, डेफिनेटली एक पर्टिकुलर ट्याक्सीलाई हामी जिरो इन गर्दै थियो कि यो ट्याक्सी पनि हामीलाई सस्पिसियस लाग्दैछ, हामी त्यो ट्याक्सीको लिडलाई नै फलो गर्नु थाल्यो। अनि हामीले डिफ्रेन्ट ठाउँको सिसिटिभी क्यामेराजबाट पनि त्यस लिडलाई चाहिँ कोरोबोरेट गर्नु खोज्यो। And at the same time कति अर्को जो टिम्स थियो उनीहरूले पनि आफ्नो आफ्नो लिड्स दिँदै थियो। सो डाउट चाहिँ लाग्नु थालेको थियो कि एउटा ट्याक्सीको पर्टिकुलर नम्बरमा यही ट्याक्सी त्यहाँ पनि देख्दैछ, अर्को ठाउँ पनि देख्दैछ भन्नेमा डाउट हुँदै थियो। But nothing sure, nothing certain, किनभने ड्राइभरको नाम पनि थाहा छैन, हुनु पनि सक्छ हुनु सक्दैन भन्ने पनि। त्यो लिडलाई वर्कआउट गर्दै गर्दा चाहिँ हिजो चाहिँ पुख्ता लिड चाहिँ अझै डिस्ट्रिक्ट एसपीमा आयो कि because हामी चाहिँ अब त्यो ट्याक्सीलाई जिरो इन गर्दा चाहिँ उहाँले त्यो ट्याक्सी ड्राइभरलाई नि अब हामीले एटलिस्ट पहिला चाहिँ ल्याउनु पर्ने हो, इन्टेरोगेसन गर्नुपर्ने हो, किनभने जबसम्म यो लिडलाई रुल आउट गर्नु सकेन भने मोस्ट हामीलाई लाग्दै थियो लजिकल जो डाउट जाँदै थियो। अनि त्यो फलो गर्दै जाँदा चाहिँ हामीले हिजो बेलुका चाहिँ उसको टावर लोकेसन्स, उसको मोबाइल लोकेसन्स गर्दै जाँदा चाहिँ उसलाई चाहिँ लगभग बेलुका चाहिँ हामीले 6 बजे चाहिँ रानीपुलमा इन्टरसेप्ट गर्यो। यो ट्याक्सी ड्राइभरलाई रानीपुलको एसएचओले अल्टिमेटली सदर थानामा ल्याएर प्रड्युस गर्यो। सदर थानामा आउनु बित्तिकै यो एन्टायर स्पेसल इन्भेस्टिगेसन टिम यहाँ मौजुद थियो। अनि in the mean time different अफिसर्सले फ्यामिलीको रिलेटिभसँग पनि बात गर्दै थियो, कति यता एजुकेसनल इन्स्टिट्युसनमा गएर टिचर्सहरूसँग पनि बात गर्दै थियो, उनीहरूको फिडब्याक्स पनि आउँदै थियो। हामी दुई तिन अझै लिड्स पनि वर्कआउट गर्दै थियो। तर पहिला कुरा थियो कि सबैभन्दा मोस्ट सस्पिसियस लिड जो छ त्यसलाई जबसम्म हामी रुल आउट गर्नु सक्दैन भने अरू लिड्समा नजाउँ भन्ने। जब यो हिजो बेलुका आयो अनि त्यति बेला यो एन्टायर स्पेसल इन्भेस्टिगेसन टिमले त्यस मान्छेलाई चाहिँ कन्फ्रन्ट गर्नु थाल्यो। कन्फ्रन्ट गरेको बादमा 2-2.5 घन्टाको जब इन्टेरोगेसन गरेको बादमा त्यसले एडमिट गर्यो। अनि उसले एडमिट गर्यो दुईटा कुरामा, मर्डरमा पनि एडमिट गर्यो र उसले सेक्सुअल असल्टमा पनि एडमिट गर्यो। सेक्सुअल एसल्ट एडमिट हुँदा चाहिँ हामीलाई चाहिँ जो डक्टरले इन्डिकेसन दिएको थियो, किनभने अहिले पोस्टमर्टम रिपोर्ट लिखित रूपमा स्टिल अवेटेड छ, तर जो इन्डिकेसन थियो एक प्रकारको हाम्रो लागि कोरोबोरेट भयो कि जो डक्टरले भन्दै थियो यो केटाले पनि एडमिट गर्यो। अब म यस केटाको विषयमा जानकारी दिनु चाहन्छु। पुलिसले जो केटा अरेस्ट गरेको छ यसको नाम हो प्रितम शर्मा। यो प्रितम शर्मा 29 सालको केटा हो, ड्राइभर बाई प्रोफेसन हो। जो हाम्रोमा जानकारी छ लगभग 10 सालदेखि नै ड्राइभिङ यसले गर्दैछ। खासमा यो सिच्चेमा बस्छ, तर हालैमा चाहिँ यो ताथेन्चेनमा बसिरहेको छ। अहिले फिलहाल हाम्रोमा यो केटा अभियुक्तको विषयमा यतिको जानकारी आइएको छ। अनि यो केटालाई अब हामीले जो कोरोबोरेसन्स गर्यो कि यो डेफिनेटली तिमीले घटनाक्रम कस्तो कस्तो थियो भन्दा चाहिँ त्यो पनि तपाईँहरूको अगाडि विस्तृत रूपले अलिकति भन्नु चाहन्छु। उसले भन्यो कि 10 तारिक यो केटी चाहिँ आफ्नो स्कुलदेखि घरमा जाँदै थियो अनि यो ड्राइभरले चाहिँ फकाई फुस्लाई त्यसलाई म घरमा ड्रप गरिदिन्छु भनेर भनेको हो, किनभने त्यति बेला पानी पर्दै थियो। लजिकल हो, एउटा बेचारा सानो नानी हो, यङ एजको केटी हो, उसलाई चाहिँ घर ड्रप गरिदिन्छु भनेर फकाई फुस्लाई गरेर गाडीमा लियो। केटीले उता डिएससीको छेउछाउमा पुग्दा दाजु मेरो घर आयो, म अब यहाँ उत्रिनु चाहन्छु भनेर भने, तर यसले चाहिँ फेरि फकाई फुस्लाई चाहिँ हामी अलिकति पाङथाङपट्टि जाउँ, मेरो गाडीमा तेल हाल्नुपर्ने हो, 5-10 मिनट त लाग्छ, तपाईँ आइदिनुहोस् भनेर उसलाई चाहिँ फेरि लग्यो। अब सानो उमेरको केटी हो, उसले त्यति साह्रो एप्लिकेसन अफ माइन्ड पनि त्यो परिपक्व बुद्धि हुँदैन, फेथ गर्छ, ट्रस्ट गर्छ बेचारा, त्यसले पनि केटालाई ट्रस्ट गर्यो अनि यिनीहरू चाहिँ त्यो पाङथाङको पेट्रोल पम्पमा गयो। अनि पेट्रोल पम्पमा पेट्रोल हालेपछि चाहिँ त्यति बेला यसले फेरि ल्योर गर्यो, म तिमीलाई चाहिँ जुस खिलाइदिन्छु। अन्त जुस उसले खायो उता, अनि हामी एकछिन यसो घुमेर डुलेर फेरि चाहिँ हामी फर्केर जाउँ भन्ने उसले अनसस्पेक्टिङ पारा नि ठिक छ ठुलो दाजु हो भन्ने चाहिँ हामी अलिकति यसो राइड गरेर आउँ भन्दा यो राइड उता यता घुम्दै गयो। अनि फाइनली चाहिँ यिनीहरू चाहिँ त्यो पाङथाङ नर्सरीदेखि लगभग 1 किलोमिटर उता त्यो चाहिँ फामबङलो जङ्गल भन्छ, फामबङलो जङ्गल, अनि त्यसमा यसले चाहिँ उसलाई लग्यो। र सिन्स केटी हेज अलरेडी डाइड, सो केटीको वर्सन त हामी लिनु सकेन, तर यसले स्वयं स्वीकार गरेको छ कि त्यता गएर यसले चाहिँ सेक्सुअल असल्ट गर्यो, यो उसले नै स्वीकार गरेको छ। अनि सेक्सुअल असल्ट गरेपछि फेरि स्पेसल इन्भेस्टिगेसन टिमले यसमा डिटेल्ड उसलाई इन्टेरोगेसन गर्यो कि जब तिमीले सेक्सुअल असल्ट गर्यो त मर्डर गर्ने कारण के थियो। यसको रिस्पोन्समा उसको आन्सर हो कि त्यति बेला चाहिँ मलाई चाहिँ मनमा डर लाग्यो कि मैले गलत काम गरिदिएको छ, अब यो पक्का या त पुलिसलाई या पेरेन्ट्सलाई यो युवा बहिनीले भन्छ होला र डेफिनेटली त्यहाँदेखि चाहिँ मेरो माथि अरेस्ट हुन्छ होला, के के कन्सिक्वेन्सेस हुन्छ होला। मेरो दिमाग चाहिँ त्यति बेला चल्नु छोडिदियो, काम गरेन। अनि त्यति बेला उसको भनाइअनुसार उसले आफ्नो दुई हातले चाहिँ स्ट्र्याङ्गुलेसन गर्यो। स्ट्र्याङ्गुलेसन गरेर उसलाई चाहिँ ऊ छटपटायो, उसले स्ट्र्याङ्गुलेसन गर्यो अनि पछि चाहिँ उसको टाई लिएर डबल not गरेर चाहिँ मार्यो। अनि त्यहाँदेखि चाहिँ उसले चाहिँ त्यता नै छोडिदियो अनि आफ्नो गाडीमा ब्याक फर्केर आएर आफ्नो घरमा बस्यो।
अब हामी एज पुलिस अफिसर्स, म यो पनि भन्नु चाहन्छु, किनभने हामी तपाईँसँग आफ्नो फिलिङ्स पनि सेयर गर्दैछौँ। हामी सबैलाई पनि यति साह्रो यसमा चाहिँ मिक्स्ड इमोसन्स थियो, किनभने जब हामी वर्कआउट गर्दै थियो, किनभने सबै हामी पनि प्यारेन्ट्सै हो, सबै हामी पनि आफ्नो हाम्रो पनि नानीहरू छ भन्ने चाहिँ। सो डेफिनेटली सबैको मनमा यो दृढ सङ्कल्प थियो कि यो ब्लाइन्ड मर्डरलाई छिटोभन्दा छिटो हामी सल्भ गर्नुपर्ने हो र यो दोषीलाई चाहिँ कडाभन्दा कडा चाहिँ सजा हामीले दिलाउनु सक्नुपर्ने हो। अब डेफिनेटली यति बेला कति इमोसन्स हुन्छ मान्छेहरूको मनमा चाहिँ, एङ्गरको इमोसन पनि आउँछ, स्वाभाविक हो, हामी पनि पुलिस अफिसर्स हो, मनमा एङ्गरको इमोसन आउँछ कोही बेला। बट हामी चाहिँ आफ्नो प्रोफेसनल्स भएर आफ्नो प्रोफेसनल ड्युटी गर्नुपर्ने हो। सो अहिले हामी चाहिँ यसलाई अरेस्ट गरेर जुन प्रकार कानुनी प्रक्रियामा मर्डरमा अगाडि बढ्नुपर्ने हो, म्याजिस्ट्रेटकोमा पुट गर्छौँ अनि पुलिस रिमान्ड लिएर आउँछौँ। अनि पुलिस रिमान्ड लिइसकेपछि चाहिँ अझै यसमा खोजिनिदो हुन्छ होला कि डिफ्रेन्ट एङ्गल्समा, र यसले जो भन्दैछ यसलाई पनि कन्फर्म गर्नुपर्ने हो, कोरोबोरेट गर्नुपर्ने हो कि यसकोमा सत्यता कति छ। र अब हाम्रो लागि अझै च्यालेन्ज जो इन्भेस्टिगेटिङ टिम्सको लागि छ, डिफ्रेन्ट प्रकारको एभिडेन्स कलेक्ट गर्नुपर्ने हो र हामीले अझै हेर्नुपर्ने हो कि हाम्रोमा कुन चाहिँ कुन चाहिँ सर्कमस्टेन्सियल एभिडेन्स छ, कुन चाहिँ कुन चाहिँ डाइरेक्ट एभिडेन्स छ। यो चाहिँ अब च्यालेन्ज चाहिँ पुलिस इन्भेस्टिगेटिङ टिम्सको लागि छ, किनभने कोही पनि केस चाहिँ हामीले कोर्ट अफ लमा प्रुभ गर्नुपर्ने हो र अहिले समस्त टिम चाहिँ यसैपट्टि नै लाग्दैछ कि बेस्ट एभिडेन्स हामी कलेक्ट गरौँ। अनि इच्छा यो छ कि harshest strictest punishment for this cruel culprit यसलाई चाहिँ बाई ल हामीले दिलाउनु पर्ने हो। सो यो टिम डेफिनेटलीले हार्डवर्क गरेर यस केसलाई सल्भ गर्यो। We are very saddened due to this, but at the same time हामीलाई प्रोफेसनल एक प्रकारको अलिकता मनमा चाहिँ एउटा फिलिङ के आउँदैछ कि हामी पनि समाजको हेल्पको लागि यता काम लाग्यो, हामीले वर्कआउट गर्यो, दोषीलाई पक्ड्यो र अब न्यायिक प्रक्रियामा हामी उसलाई सजा दिलाउने एकदम आफ्नो तर्फबाट जमर्को गर्ने।
Sir, does this person who has been arrested has any criminal antecedents?
निर्मल, अहिलेसम्म चाहिँ उसको भर्सन अनुसार जब हामीले यो प्रश्न उसलाई गर्यो, उसले भन्यो आजसम्म म कहिले पनि पुलिस स्टेसन अथवा उसमा चाहिँ न त अरेस्ट भएको छु न मेरो केही गलत भएको छ। तर हामी खालि उसको कुरामा मात्रै चल्दैन, हामीले डेफिनेटली आफ्नो इन्डिपेन्डेन्ट भेरिफिकेसन गर्नुपर्ने हो। तर सो फार चाहिँ हामीलाई उसको त्यति गहिरो आइडिया छैन, उसको अनुसार चाहिँ उसको पूर्व कुनै पनि पुलिस रिपोर्ट छैन।
So what are the sections you have pressed?
So अहिले त हामी निर्मल 302 मर्डरमा चल्दैछौँ, किनभने सेक्सुअल असल्टको लागि पोस्टमर्टम रिपोर्टमा जब डक्टरले हामीलाई चाहिँ सेक्सुअल असल्ट दिन्छ होला, त्यसमा चाहिँ त्यति बेला चाहिँ अटोमेटिकली त्यो अनुसार rape and POCSO because minor girl हो, त्यो सेक्सन्स पनि साथसाथ हामी एड गरिदिन्छौँ।
सर, त्यति बेला जुन चाहिँ जति बेला काण्ड भयो सर, त्यो मान्छेले नानीलाई माथि लग्यो, त्यति बेला कि एक्ज्याक्ट समय कति भएको थियो सर? अनि तपाईँलाई लाग्छ कि यसमा अरू मान्छे पनि अझै इन्भल्भ छ भन्ने जस्तो केही लाग्छ सर?
अझै हामी चाहिँ इनिसियलीमा यही सस्पेक्ट गर्दै थियौँ कि हुनसक्छ यसमा एकजना पनि हुनसक्छ, दुईजना पनि हुनसक्छ, because blind case थियो। हिजोसम्म पनि मनमा फिलिङ आउँदै थियो कि दुईजना हुनसक्ने हो भन्ने, तर जुन प्रकार फेरि यसलाई अरेस्ट गरेपछि डल्लै टिमले जब इन्भेस्टिगेसन गर्यो, सोफार हामीलाई जो सेटिस्फ्याक्सन लाग्दैछ भन्ने चाहिँ यो एक्लै हो। अनि जुन प्रकार यसले भन्दैछ र because मलाई के लाग्यो कि त्यो प्रौढ अवस्थाको केटी थिएन, त्यो त यङ इनोसेन्ट गर्ल हो। प्रौढ अवस्थाको केटीमा त कहीँ लाने भन्दैछ भने त्यस्तो फकाइ फुस्लाइमा पनि आउँदैन, तर यङ इनोसेन्ट माइन्डमा उसले चाहिँ टेम्पटेसन गर्नु सक्यो भन्ने चाहिँ। सो फिलहाल त अहिले एकै लाग्दैछ, तर भए पनि म कन्क्लुसिभली अहिले केही क्लोजर गर्नु चाहँदैन। फिलहालको लागि त यसैको इन्भल्भमेन्ट नै लाग्दैछ।
समय कति थियो सर त्यति बेला सर? त्यो परिचय थियो कि कस्तो?
हेर्नुहोस्, त्यो पनि कस्तो हो भन्ने चाहिँ हाम्रोमा जुन चाहिँ सीसीटीभी क्यामेरा रेकर्ड छ, लगभग चाहिँ त्यो 3:10 र 3, 3:30 बिचमा यो केटी चाहिँ यसको गाडीमा चढ्यो होला, तर एक्ज्याक्ट टाइम अहिले हामी भन्नु सक्दैन। त्यसले पनि मोटामोटी चाहिँ त्यही प्रकारको कोरोबोरेसन गर्दैछ, किनभने अहिले हेर्नुहोस् न, जो पनि स्टेटमेन्ट छ उसैको त छ। अगर त भिक्टिम गर्ल जीवित थिए भने त त्यो कतिवटा पोइन्ट्स चाहिँ उहाँबाट पनि सोद्धा हुन्थ्यो। फेरि यसमा I विटनेसेसहरू केही छैन।
Do you have any eyewitnesses on this?
Yes, so हामी चाहिँ अहिले यही कोसिस गर्दैछौँ। फिलहाल त यसलाई पक्रेको छ, हामी अब कोसिस गर्दैछौँ कि बाटोमा जब यिनीहरू जाँदै थियो अथवा यिनीहरू जब लिन्दोक त्यो पाङथाङ नर्सरी क्रस गरेर उता जाँदै थियो कि कोही यस्तो विटनेस छ जसले यिनीहरूलाई देख्यो भन्ने, र यदि त्यस्तो पायो भने अझै हाम्रो केस चाहिँ एभिडेन्सको रूपमा दह्रो हुँदै जान्छ।
सर, कुन कुन एक्जिबिट्स चाहिँ तपाईँहरूले अहिलेसम्म फेला पारिसक्नुभयो? फर इक्जाम्पल, नानीको स्कुल ब्यागहरू थियो होला होइन, सो यो एक्जिबिट्सहरू फेला पारिसके कि सकेन?
निर्मल, म कतिवटा इन्भेस्टिगेसनको गहिरो डिटेल्स त भन्नु चाहँदैन किनभने पछि केसमा इन्फ्लुएन्स हुन्छ होला, तर डेफिनेटली एउटा ब्याग चाहिँ केटीले लाँदै थियो र किनभने यो मान्छे चाहिँ जब हिजो बेलुका अरेस्ट भयो र आज बिहान कति डिटेल्स यसकोबाट पाइएको छ र हाम्रो एभिडेन्स एक्टको अनुसार नै हामी उसको सर्चेस एन्ड सिजर्स गर्नुपर्ने हो। म अहिले खालि यति नै भन्नु चाहन्छु कि हाम्रो टिम्स चाहिँ फिल्डमा गइराखेको छ र एभिडेन्स एक्टको अनुसार नै त्यो ब्याग्सको सर्च गरेर सिजर हुनुपर्ने हो। तर योभन्दा बेसी in the interest of the case, in the interest of investigation हामी बेसी डिस्क्लोज गर्नु सक्दैनौँ।
सर, यसमा बेसिकली तपाईँहरूको मेन काम गरेको छ सर, सिसिटिभीले बहुत हेल्प गरेको छ तपाईँलाई सर। अन्त सिसिटिभी त्यो प्राइम लोकेसन चाहिँ तपाईँले सर कहाँ कहाँ चाहिँ त्यो तपाईँले हेर्नुभयो जस्तो लाग्छ?
अझै सिसिटिभी एक पोर्सन हो। इनफ्याक्ट म यो डेफिनेटली भन्नु चाहन्छु कि समस्त अफिसर्सले, मैले भने नि यो अफिसर्सको टिम जो एसआइटी छ यसको मुनि धेरै सब इन्सपेक्टर्स, हाम्रो इन्सपेक्टर, हाम्रो प्लेन क्लोथ, बहुत ठुलो एक टिम हो। सो यसमा धेरै प्रोसेसेस साइडमा चल्दै थियो। कोही बेला मान्छेलाई लाग्छ कि सायद अलिकति उनीहरूले सिसिटिभीबाट नै गरिदियो होला, नो, किनभने थुप्रो टिम्स फिल्डमा गइसकेको थियो। कोही टिमले चाहिँ स्कुल एन्ड टिचर्ससँग बातचित गर्दै थियो, कोही टिम ट्याक्सी ड्राइभरसँग बात गर्दै थियो, कोही चाहिँ सिसिटिभीपट्टि लाग्दै थियो, कोही चाहिँ call detail records and analysis of mobile phones गर्दै थियो। कति टिम्सले फेरि चाहिँ त्यो डिफ्रेन्ट जो इन्फर्मेसन आइराखेको छ यसमा रेलेभेन्ट कुन थियो, इरेलेभेन्ट कुन थियो, किनभने हामी भ्रमित हुन सक्छौँ नि, इरेलेभेन्ट इन्फर्मेसनपट्टि गयो भने चाहिँ हाम्रो टाइम पनि वेस्ट हुन्छ। तर CCTV one of the organs जहाँबाट चाहिँ हामीले सफलता पायो भन्ने चाहिँ
त्यो एरियामा चाहिँ सर जङ्गल एरिया भन्छ है प्रायः गरेर, त्यो एरियामा चाहिँ कहाँनिर सिसिटिभीको?
अझै हामीले डिफ्रेन्ट सिसिटिभिजको सहारा लियो, तर अहिले because यो इन्भेस्टिगेसनको म्याटर हो, यसमा पछि केसमा धक्का पर्न सक्छ। म यति नै भन्न चाहन्छु, कति ठाउँको सिसिटिभिजको हेल्प लिएर हामीले चाहिँ यसमा चाहिँ एक लेभलको सफलता सिसिटिभीको माध्यमबाट हामी
सर, सर
सर, हामी पनि
पायौँ।
यो उयसमा के भन्छ, जुन चाहिँ यो केसमा सर कुन चाहिँ गाडी युज गरेको थियो, त्यहाँदेखि एक्युज जुन चाहिँ छ उहाँ चाहिँ कुन चाहिँ ठाउँको पर्मानेन्ट रेसिडेन्ट चाहिँ कहाँको हो, यो बताइदिनुहोस्।
अहिलेसम्म हामीलाई जो इन्फर्मेसन छ, यो मान्छे चाहिँ प्रितम शर्मा यता ताथेन्चेनमा बस्दैछ अनि जो अहिले इन्फर्मेसन आउँदैछ यहीँ कुनै सरकारी स्कुलमा पढेको, यहीँ जन्मेको भन्ने अहिले इनिसियल इन्फर्मेसन्स त हाम्रोमा त्यति नै आउँदैछ।
म्यारिड हो सर ऊ?
उसको मुखबाट सुन्दै जाँदा चाहिँ ऊ म्यारिड हो, तर अझै डिटेल अब हामी इन्भेस्टिगेसनको दौरानमा गर्छौँ।
सर, कुन चाहिँ गाडी युज गरेको छ क्राइममा सर?
त्यति बेला गाडीको नम्बर हाम्रोमा छ एक व्यागनआर।
व्यागनआर।
एसपी साहबले गाडीको अलिक विषयमा डिटेल भन्नु सक्नुहुन्छ।
गाडीको नम्बर चाहिँ 90। सो गाडीको नम्बर चाहिँ I tell you later on, but is white WagonR हो।
So basically WagonR,
सो उहाँकै हो कि he was driving someone else फेरि?
उसको अनुसार चाहिँ एउटा मालिक, मतलब ऊ चाहिँ ओनर होइन, एउटा मालिक ओनर छ अनि ऊ त एउटा ड्राइभर हो।
समन एल्स।
उसको अनुसार यो उसको गाडी होइन, ऊ चाहिँ
सर, त्यो पर्टिकुलर जग्गामा
सर, कल डिटेल्समा नि सर, कल डिटेल्समा कुनै त्यस्तो लभ अफेयर्सको मामिला त्यस्तो केही आएको छ, कन्ट्याक्टहरू भएको उनीहरू दुईजनाको बिचमा?
हेर्नुहोस्, मैले भने नि कति इन्भेस्टिगेसनको म्याटर्स अलिकति हामी मिडियामा नभनौँ, because पछि यो कोर्टमा प्रुभ गर्दा चाहिँ फेरि यो इन्फर्मेसन पब्लिक डोमेनमा पुगेपछि चाहिँ केस चाहिँ अलिक विक हुनसक्छ।
सर, तपाईँले
सर, हामी पनि त्यो पर्टिकुलर स्पटमा जुन जग्गामा यो हिनियस क्राइम भयो त्यसमा हामी गएको थियौँ केही दिन बादमा है। अनि त्यहाँनिर हामीलाई त्यहाँको गाउँलेहरूले विशेष त दुई तिनवटा कुराहरू भन्नुभएको छ। जुन पर्टिकुलर जग्गामा त्यो इन्सिडेन्ट भयो सर, त्यो बाटोमा अलिकति मतलब मान्छेहरू धेरै बेलुका हुँदाखेरि आउने अनि त्यहाँदेखि त्यहाँसम्म धेरै टाइमसम्म बस्ने है सर, त्यस्तो घटनाहरू हुँदो रहेछ। अनि पर्टिकुलरली त्यो जग्गालाई लिएर अनि जुन लिन्दोक जाने बाटो छ फाटक, त्यहाँनिर चाहिँ अलिकति सेक्युरिटी बढाइदिनुपर्छ पुलिसले भनेर उहाँहरूले माग गर्नुभएको छ सर।
जुन चाहिँ हाम्रो पुलिसको तर्फबाट डेफिनेटली यो इन्सिडेन्ट जुन चाहिँ भएको छ त्यहाँदेखि चाहिँ हामीले लिन्दोक ओपीलाई पनि सेन्सिटाइज गरेको छ र सिनियर अफिसर्सले सदर एसएचओदेखि नि डिस्ट्रिक्टमा पनि हामी चाहिँ अझै त्यो एरियामा पेट्रोलिङ बढाइदिने भन्ने हामी चाहिँ अर्डर्स पनि दिएको छौँ। एउटा कुरा तपाईँले पनि बुझ्नुपर्ने हो, किनभने हामी पनि जब पब्लिकलाई भेट्छौँ हाम्रो लागि यो दुविधाजनक स्थिति हो, किनभने आजको मोडर्न जेनेरेसनमा, मोडर्न जमानामा बोइज एन्ड गर्ल्स चाहिँ उनीहरू चाहिँ ठाउँ ठाउँमा घुम्नु जानुहुन्छ। अब हेर्नुहोस् त, एउटा डेमोक्रेटिक सोसाइटीमा पुलिसको पनि एउटा लिमिटेसन हो। पुलिसले अगर हरेक गाडीमा गाडी चेक गर्नु थाल्यो भने, क्वेसन आन्सर गर्नु थाल्यो भने हामीलाई लाग्छ यो उनीहरूको राइट अफ प्राइभेसीको इन्ट्रुजन हो, यो हामी गर्नु पनि चाहँदैन। किनभने कति मान्छेहरूको मनमा फिलिङ हुन्छ कि पुलिसले सबै चेक गरिदियो, तर हामीलाई कन्स्टिट्युसनली पनि पर्मिटेड छैन, किनभने हरेक मान्छेको आफ्नो राइट अफ प्राइभेसी हो। पुलिसको इन्टरफेरेन्स त्यति बेला मात्रै हुन्छ जब कोही अपराध कमिट हुँदैछ, यदि कोही केटीले रेप अथवा पक्सो या त्यस्तो प्रकारको केही कम्प्लेन्ट आउँदैछ। अब हामीलाई डेफिनेटली ठाउँ ठाउँमा पब्लिकबाट पनि माग आउँछ कि यो चाहिँ चेक गरिदिया जाओस् भन्ने। हेर्नुहोस्, हामी टाइम टु टाइम अगर चेकिङ गर्छौँ, जस्तो हामी मोटर भेहिकल्सको चेकिङ गर्छौँ, कोही बेला हामी डकुमेन्टेसन्सको चेकिङ गर्छौँ, लाइसेन्स छ, ड्राइभिङ उनीहरूको आरसी बुक छ, इन्सुरेन्स छ भन्ने चाहिँ। तर यो एउटा बडा थिन लाइन हुन्छ कि तपाईँ मिडियाको रिप्रेजेन्टेटिभ्स हुनुहुन्छ, कति स्टेट्समा जब पुलिस अलिकति यो लाइन नाघेर उता गर्नु थाल्छ भन्ने त्यति बेला पुलिसमाथि एलिगेसन आउँछ मोरल पुलिसिङको, ओभर पुलिसिङको, पुलिस स्टेट भयो भन्ने खालको। तर सिक्किम पुलिसमा हामी सिटिजन्सको, इभन यङ्स्टर्सको राइट अफ प्राइभेसी पनि रिस्पेक्ट गर्छौँ र त्यस्तो घटना जहिले हुन्छ हामी प्रिभेन्सनको लागि टाइम टु टाइम चेकिङ्स त गर्छौँ, बट एक लिमिट, एक लक्ष्मण रेखा पुलिसले आफै पनि रिस्पेक्ट गर्छ।
Sir, accused र भिक्टिमको जुन पेरेन्ट्सहरू छ, were they known to each other?
अहिलेसम्म चाहिँ हामीले जब उसलाई प्रश्न गर्यो, उसले भन्यो मैले चाहिँ भिक्टिम चिनेको थिएन। Since the victim has died, हामी भिक्टिमको त भर्सन लिनु सकेन, तर उसको अनुसार चाहिँ फर्स्ट मैले चाहिँ त्यति नै बेला स्पटमा देख्यो, भेट्यो र मैले उसलाई चाहिँ म तिमीलाई चाहिँ लगिदिन्छु राइडमा भनेर त्यो चाहिँ भन्यो, घरमा ड्रप गर्छु।
सर, उठाएको लोकेसन, त्यो स्टुडेन्टलाई उठाएको लोकेसन चाहिँ कहाँनिर सर त्यो?
यो जुन चाहिँ तामाङ गुम्पा जाने जुन चाहिँ बाटो छ टिबेटन झोरा, लगभग त्यहीँनिर नि उसले हामीले इङ्गित गर्दैछ।
Tibetan Jora. Sir, like it's a really appreciable work. Within 72 hours Sikkim पुलिसले क्र्याक गर्यो, किनभने it was very difficult both technically also, होइन? So I mean, what was the challenges यो केसलाई सल्भ गर्नुको लागि चाहिँ सबभन्दा ठुलो च्यालेन्ज चाहिँ के थियो पुलिसलाई?
सी निर्मल, च्यालेन्ज थियो because blind murder case थियो। अनि 14thमा जब डेड बडी रिकभर भएपछि चाहिँ फेरि डक्टरको इन्डिकेसन आउँदा सेक्सुअल असल्टमा एउटा नयाँ एलिमेन्ट आएको थियो। हामी त्यस्तो पनि कन्फ्युजमा थियौँ कि कोही मान्छेले एउटा यङ माइनर गर्ललाई चाहिँ त्यहाँनिर चाहिँ किन मारिदिन्छ, किनभने कोही त्यस्तो दुश्मनी त हुन सक्दैन। हुनु त पुलिसको मनमा डाउट आउँदै थियो, तर डक्टर्सको भर्सन अनुसार चाहिँ डेफिनेटली हामीलाई चाहिँ यो क्लियर हुँदै थियो कि सेक्सुअल असल्टको केस पनि हो। तर च्यालेन्ज थियो कि यो ब्लाइन्ड मर्डर केस जसमा पब्लिकबाट कोही विटनेस छैन, कोही क्लु छैन, पेरेन्ट्सले केही भन्नु सकेको छैन, कहीँबाट कोही पनि त चिज हाम्रो फेभरमा इन्डिकेसन आएको छैन जहाँबाट हामी यसलाई सल्भ गरौँ। This was the greatest challenge. अनि त्यो कारणै स्पेसल इन्भेस्टिगेसन टिम पनि आयो, because normal cases चाहिँ तपाईँले हेर्नुहुन्छ डिफ्रेन्ट पुलिस स्टेसनमा एसएचओज र उहाँको अफिसर्सले नि सल्भ गरिदिनुहुन्छ र सिनियर लिडरसिपले सुपरभाइज गरिबस्छ। तर यो ब्लाइन्ड मर्डर केस र यत्रो gruesome murder and sexual assault हुने कारणले गर्दा नि यो स्पेसल इन्भेस्टिगेसन टिमको गठन थियो। डिजिपी स्वयं यसमा आफै इन्भेस्टिगेसनमा कन्सटेन्ट सुपरभिजन गर्दै थियो, म as SDG law and order यसमा आफ्नो टिमसँग सुपरभिजन गर्दै थियो। So these were the challenges. तर हामी चाहिँ यसमा एटलिस्ट रिलिफको फिलिङ हामीलाई लाग्दैछ कि हामीले यसलाई टाइमली सल्भ गर्नु सक्यो र अब एफर्ट हो बेस्ट एभिडेन्स कलेक्ट गरेर यसलाई कडाभन्दा कडा सजा दिलाउनु।
So how many days police remand you are asking for?
आज चाहिँ निर्मल अहिले स्पेसल इन्भेस्टिगेसन टिमले नि यो निर्णय लिन्छ होला, बट डेफिनेटली हामी चाहिँ पुलिस रिमान्डमा ल्याएर चाहिँ कति दिन त राखेर यसलाई कतिवटा क्वेसन आन्सर अझै हामीलाई चाहिँ मनमा छ जो हामीले सोध्नुपर्ने हो, किनभने फुल प्रुफ केस बनाउनु पर्ने हो र त्यो चाहिँ हामी चाहिँ डेफिनेटली टिमसँग पछि सल्लाह गरेर गर्छौँ।
Sir, जनताको अगाडि एक्युज ल्याउन सकिन्छ अहिले?
होइन, अहिले फिलहाल चाहिँ हामीले जुन प्रकारको हाम्रो प्रोसिजर छ हामीले त्यो चाहिँ फलो गरेर कोर्टमा लानुपर्ने हो and we will produce in the court.
So फ्यामुङलो माथि त्यो टुरिज्म स्पटमै हो कि अलिक तल?
मुनि मुनि निम्दोङ जाने बाटो
फ्यामुङलो त माथि हो नि त।
लिन्दोक जाने बाटो नर्सरीदेखि
तल
नर्सरीको मुनि।
लगभग, नर्सरीदेखि टुवर्ड्स लिन्दोङ लगभग 1 kilometre, not exactly but एक किलोमिटर।
धेरै एकदम कङ्क्रिट जङ्गल छ नि त्यहाँनिर।
सर, जुन प्रकारले तपाईँले अघि भन्नुभयो नि सर, नानीलाई दुईवटा पहिला हातले चाहिँ घाँटी निमाट्यो है सर, घाँटी निमाट्यो, त्यसको बाद फेरि टाईले चाहिँ दुई राउन्ड घुमाएको सर, त्यो टाई चाहिँ खोलेर उसले दुई राउन्ड घुमाइदिएको सर।
अझै हामीले अहिले जुन चाहिँ तपाईँले सूचना दिँदैछौँ जो उसले कन्फेसन गर्दैछ त्यही आधारमा गर्दैछौँ।
ओके ओके।
उसको कन्फेसन अनुसार उसले घाँटी निमाटेर मारेको अनि त्यहाँदेखि टाई खोलेर उसले चाहिँ बेरेर दुई खेप नट बाँधेर गरेको। तर यो चाहिँ पछि इन्भेस्टिगेटिङ अफिसरले इन्डिपेन्डेन्टली कन्फर्म पनि गर्नुपर्छ।
ओके,
सर, एउटा एजिटेटेड पब्लिक छ नि है बाहिर, यो कुरा अहिले I think सामाजिक सञ्जालमा पनि एकदमै पुरा भ्रष्ट आउँदैछ नि। यसलाई देखेर तपाईँहरूको अब एउटा कम्युनल अब कुरा पनि आउँदैछ यहाँनिर है, त्यसलाई देख्दाखेरि कस्तो लाग्दैछ?
यो केसले अलिक गर्मागर्मी भएको जस्तो लागेको छ, because the public is pretty engaged.
सी, हामी चाहिँ एज Professionals, हेर्नुहोस्, पुलिसले जहिले पनि काम गर्दा चाहिँ हामीले प्रोफेसनल पारा चाहिँ पुलिसिङ गर्नुपर्ने हो। हामी कहिले पनि पुलिसिङ गर्दा न त अपराधीको कास्ट हेर्छौँ, न उसको रिलिजन हेर्छौँ, न रिजन हेर्छौँ। हामी त दोषी अपराधी हो, कुन चाहिँ जघन्य अपराध गरेको छ र कानुनमा के सजा हुनुपर्ने हो। किनभने पुलिस अफिसर्स इमोसनमा भएर काम गर्नु सक्दैन। हाम्रो ट्रेनिङ, हाम्रो इन्भेस्टिगेसन नै त्यो हो। इनफ्याक्ट हामी सबैलाई त्यही अपिल गर्छौँ कि हरेक कुरालाई चाहिँ हामीले चाहिँ डिस्क्रिट विदाउट इमोसन्समा नि लिएको बेहतर हो, अनि मात्रै रुल अफ ल चाहिँ हुनसक्छ। अनि तपाईँ हेर्नुहोस्, सिक्किम पुलिसले यसलाई ब्लाइन्ड मर्डर केसलाई within the shortest possible time solve गरेको छ। यो डेफिनेटली पुलिसको क्रेडिबिलिटी र एफिसियन्सीलाई झल्काउँछ र अब चाहिँ हामीलाई हेल्प चाहियो ताकि हामी यसको लागि चाहिँ मोस्ट क्रेडिबल एभिडेन्स बनाउन सकौँ, ताकि यसलाई कोर्ट अफ लमा कडाभन्दा कडा सजा होस्।
सर, तपाईँहरू पहिल्यैदेखि यो उयसमा काम गरिरहनु भएको छ यो फिल्डमा। अहिले हालैमा आएर घरिघरि पनि यो घटनाहरू घटिरहेका छन् कि जो चाहिँ माइनरहरूमाथि यस्तो जहिले पनि भइरहेको छ है। यसको रिजनहरू चाहिँ के होला? किनभने योभन्दा अगाडि एउटा जङ्गुको सायद केस, जङ्गुको पनि हुनुपर्छ है, त्यस्तो खालको एउटा केस घटना घटेको छ स्टुडेन्टमाथि नै। हिजो अस्ति भर्खर पनि एकजना यहाँ तपाईँहरूको एरेस्ट गरेको आरिफ खानको कुरा पनि आयो है। यस्तो यो प्रतिदिन हामीले सुन्दै आइरहेका छौँ। यसको खास रिजन चाहिँ के होला, तपाईँहरूलाई के लाग्छ?
हेर्नुहोस्, यो हामीले पहिला पनि यसलाई चाहिँ यसको डिस्क्रिप्सन्सहरू गरेको छ। पोक्सो केसेस विशेष गरी जो हुन्छ यो नानीहरूको चिल्ड्रन रिलेटेड अफेन्सेस, एउटा कुरा चाहिँ म धेरै रिस्पोन्सिबिलिटीको साथमा भन्न चाहन्छु। हेर्नुहोस्, लास्ट गत तकरिबन 7-8 सालदेखि नै यसमा धेरै अवेरनेस चाहिँ समाजमा बढेको छ। सिक्किम मात्रै नभएर भारतभरिमा चाहिँ यो लको अवेरनेस बढेको छ। यसमा धेरै पुलिसले कम्युनिटी पुलिसिङ प्रोग्राम्स गरिएको छ। हाम्रो एसएचओज, थाना एसपिज उनीहरूले पब्लिकलाई अवेर गर्छ। लिगल सर्भिस अथोरिटीद्वारा धेरै प्रोग्राम्सहरू भइरहेको छ। त्यसमा नानीहरूलाई चाहिँ गुड टच ब्याड टचको सेन्सिटिभिटी आउँदैछ। अनि त्यसमा चाहिँ आफ्नै रिलेटिभ्सले अगर कुनै ब्याड टच गरिदिएकोमा चाहिँ, now the point is, यति टाइममा जो तपाईँले प्रश्न गर्दैछ, over a period of time यो सेन्सिटिभिटी बेसी बढेकोले गर्दा आजकल साथ कि साथ जनता पनि थानामा आएर केस रेजिस्टर गरिदिन्छ। पहिलाको समयमा के हुन्थ्यो कि कति यो चेतना पनि थिएन, कति मान्छेहरूको मनमा अवधारणा पनि थिएन, पोक्सो ल पनि आएको थिएन र कति त्यस्तो केसेस हुँदा चाहिँ फ्यामिलीमा नै उनीहरूले डिस्कस गरेर या पञ्चायतसम्म गरेर रिजल्भ गरिदिन्थ्यो। तर जब आज थानामा केस भइहाल्छ त डेफिनेटली त्यो पब्लिक डोमेनमा सूचना पनि भइहाल्छ, हाम्रो चाहिँ हामी मिडियालाई पनि गरिहाल्छौँ। सो कोही बेला सायद त्यस्तो लाग्छ कि यति बिघ्न यो केसेस हुन थाल्यो, यति बेसी केसेस हुन थाल्यो। यसको छुटकरीमा आन्सर यही नै हो, more awareness about the crime, more reporting of the crime and पुलिसले पनि fairly and independently registration of crime and investigation of crime गरेकोले गर्दा यो हामी भन्नु सक्छौँ।
Thank you sir.
Thank you so much.
Thank you so much, thank you for coming. अच्छा, लास्ट एउटा हामी तपाईँलाई अपिल पनि गर्न चाहन्छौँ, यो जनताको लागि हामी मेसेज सिक्किम पुलिसबाट दिन चाहन्छौँ। यो अपिल हामी के गर्नु चाहन्छौँ भन्दाखेरि, हेर्नुहोस्, जनताले जस्तो आफ्नो घरमा टेनेन्ट्स राख्नुहुन्छ, कति ठाउँ हामी के पाउँछौँ कि कुनै पनि पुलिस भेरिफिकेसन गरेको छैन, टेनेन्ट राखिदिनुहुन्छ। घरमा हेल्पर्स एन्ड डोमेस्टिक हेल्प राख्नुहुन्छ, तर भेरिफिकेसन केही गरेको हुँदैन, उनीहरूलाई सुविस्ता लाग्छ अनि उनीहरूले राखिदिन्छ। यसरी नै कति जुन चाहिँ मालिकहरू हुनुहुन्छ उनीहरूले आफ्नो चालकको रूपमा पनि कसैलाई इम्प्लोइमेन्ट प्रोभाइड गर्छ। हामी चाहिँ कसैमाथि केही डाउट व्यक्त गर्नु चाहँदैन, तर हामी यति भन्छौँ, जहिले पनि जनताले यो कुनै पनि यस्तो प्रकारको इम्प्लोइज राख्छ या टेनेन्ट्स राख्छ अथवा ट्याक्सीको कोही ड्राइभर राख्छ भने प्लिज उसको क्यारेक्टर एन्टिसिडेन्ट्स पुलिसद्वारा भेरिफाई गराइदिनुहोस्। त्यो भेरिफिकेसन हुँदा कमसे कम तपाईँले एक लेभलको सिक्युरिटी त हुन्छ कि यसको कोही प्रिभियस ब्याकग्राउन्ड छ कि छैन, यसले कहीँ कोही अपराध गरेको छ कि छैन। एटलिस्ट पुलिसले एक लेभलसम्म चाहिँ तपाईँलाई गाइडेन्स दिनु सक्छ। हुनु त यो पनि सम्भव छ कि पहिलाको उसको कोही रेकर्ड छैन, तर भविष्यमा उसले अपराध गर्नु सक्ने सम्भव छ। तर भए पनि एउटा प्रुडेन्ट सिटिजन हुने नातामा हामी चाहिँ यो अपिल गर्छौँ कि तपाईँहरूले, हजुर, because at least verification त हुन्छ नि।
Tenant अनि ड्राइभरलाई पनि, ड्राइभर।
यसको एड्रेस यो हो, यसको एन्टिसिडेन्ट्स यो हो, यो काम गर्ने कहाँको हो, उसको आफ्नो लाइसेन्स पनि अथेन्टिक हो कि होइन भन्ने चाहिँ हामी चाहिँ यो जनतालाई अपिल र रिक्वेस्ट गर्नु चाहन्छौँ सिक्किम पुलिसको तर्फबाट।
सर, यो जुन चाहिँ तपाईँले अति राम्रै कुरा बात भन्नुभयो सर, तर यो धेरै वर्ष अगाडिदेखि तपाईँले भन्नुभयो यो सर, इनिसिएटिभ चाहिँ अब पब्लिकले चाहिँ नलिएको जस्तो लाग्छ सर, कि यो के हो सर यो चाहिँ?
अझै यस्तो छ कि पुलिसिङ कहिले पनि भ्याक्युममा हुँदैन। अगर एक हात पुलिस हो भने त एक हात पब्लिक हो।
सही बात।
यो दुईटाको तालमेल लिएर मात्रै यो जति इस्युज छ कन्ट्रोल हुन सक्ने। जति पनि यो इस्युज आउँदैछ यसमा सोसल डाइमेन्सन पनि छ, यसमा इकोनोमिक डाइमेन्सन पनि छ, यसमा फ्यामिलीको रोल पनि छ अनि यसमा पब्लिकको कोअपरेसन रोल पनि छ। अनि लास्ट हामी यही भन्नु चाहन्छौँ कि हरेक कुरा पुलिसले नै सल्भ गरिदियोस्, पुलिसले नै गरिदियो, हरेक कुरा ल एन्ड अर्डरको, यो पनि एउटा सङ्कुचित दृष्टिकोण मात्रै हो। एउटा सबै चिज पुलिसले नै गरिदियो, यसमा डिफ्रेन्ट अर्गन्स अफ सोसाइटीले आफ्नो आफ्नो रेस्पोन्सिबिलिटी र आफ्नो आफ्नो रोललाई अदा गर्नुपर्ने हो। Thank you very much for coming all the.